पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 16 जनाको मृत्यु, 2526 जनामा संक्रमण पुष्टि। सुरक्षाको भरपर्दो व्यवस्था गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। राष्ट्रपतिद्वारा संसदमा समिति प्रणाली, राष्ट्रिय सभा विशेष पुस्तक सार्वजनिक। गैर सांसदलाई मन्त्री बनाउन खोज्नु अराजनीतिक कदम भएको माओवादीका प्रमुख सचेतकको भनाई। फागुन 1 गतेदेखि विद्यालय खोल्ने सरकारको तयारी। फेरि गाडी भाडा बढाउन यातायात व्यवसायीको माग। राहदानी विभागको अनलाइन फर्म किर्ते गरेको आरोपमा 3 जना पक्राउ। पशुपति क्षेत्रका फुल पसल र अस्थायी टहरा 15 दिनभित्र हटाइने। डोटीको बल्लेक क्षेत्रमा हिमपात, हिउँसँग रमाउँदै स्थानीय। प्रदेश नम्बर 1 मा मन्त्रालय बढाएकामा एमालेको विरोध। IT कम्पनीहरूमाथि 18 करोड 27 लाख कर छलीको मुद्दा। दाङमा 151 शिक्षकको दरबन्दी खाली। भ्यालेन्टाइन डे आउनै लाग्दा गुलाबको माग बढ्यो। नेताहरूको चरित्र असल भएको भए देशको हालत यस्तो नहुने पर्यटन मन्त्री प्रेमबहादुर आलेको भनाई। जुम्लामा हिमपात, कर्णाली राजमार्गमा डोजरले हिउँ पन्छाउँदै। हिमपातले नगरकोटदेखि रानीकोटसम्म आन्तरिक पर्यटकको चाप। चट्याङ परेपछि गौतम बुद्ध विमानस्थल बन्द। विद्युतीय कारोबारमा ठगी बढेको भन्दै राष्ट्रिय बैंकले दियो 7 सुझाव। के के छन् 7 सुझाव, प्रस्तुत गर्नेछौँ एक रिपोर्ट। मधेसमा हावाहुरीका कारण 3 को मृत्यु, प्रदेशसभाको वार्षिक उत्सव नै स्थगित। प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा गोविन्द परियार नियुक्त। र स्याङ्जामा 7.5 किलो गाँजासहित युवा पक्राउ। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 16 जनाको मृत्यु भएको छ भने 2526 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 11,073 नमुना परीक्षण गरिएको थियो। 6,655 नमुनाको PCR test गर्दा 1,602 र 4,418 नमुनाको एन्टिजेन टेस्ट गर्दा 924 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 8,425 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 56,457 सक्रिय संक्रमित छन्। 55,090 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 1,367 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 243 जनाको आइसियु र 51 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,97,589 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,794 पुगेको छ भने 8,95,668 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 35 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11देखि 20 वर्ष उमेर समूहका 98 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै काठमाडौँ उपत्यकामा शुक्रबार थप 745 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 570, ललितपुरमा 120 र भक्तपुरमा 55 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या घट्न थालेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सबभन्दा धेरै कास्कीमा 102, मोरङमा 85, चितवनमा 62, सुनसरीमा 57, झापामा 40 र रूपन्देहीमा 38 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै मकवानपुरमा 32, बाँकेमा 27, बागलुङमा 25, काभ्रेपलाञ्चोकमा 24, नवलपरासी पूर्वमा 21 र बाह्रमा 20 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षाको भरपर्दो व्यवस्था गर्न रक्षा मन्त्रालय र मातहतका सबै निकायलाई निर्देशन दिनुभएको छ। रक्षा मन्त्रालयको कार्यभार समेत सम्हाल्नुभएका प्रधानमन्त्री देउवाले सुरक्षा सुशासन र विकासको पूर्व शर्त भएको उल्लेख गर्दै त्यसको भरपर्दो व्यवस्था गर्न सम्बन्धित सबै मन्त्रालय र निकायलाई निर्देशन दिनुभएको हो। हिजो शुक्रबार सिंहदरबारमा रक्षा मन्त्रालयको दोस्रो चौमासिक समीक्षा बैठकमा बोल्दै उहाँले विकास निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउन पनि सुरक्षा जस्तो संवेदनशील विषयलाई उच्च प्राथमिकता दिनुपर्ने स्पष्ट पार्नुभयो। यस अवसरमा प्रधानमन्त्री देउवाले चालु आर्थिक वर्षको कार्यक्रम समयमै सम्पन्न गराउन पनि आफ्नो मन्त्रालयलाई सचेत गराउनु भएको रक्षा सचिव किरण राज शर्माले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यूले रक्षा मन्त्रालय देशको सुरक्षा तथा प्रतिरक्षा जस्तो महत्त्वपूर्ण र संवेदनशील जिम्मेवारी बोकेको मन्त्रालय हो। सुरक्षा सुशासन र विकासको पूर्व शर्त हो। भरपर्दो सुरक्षा प्रबन्ध नभई देशमा एकातिर विकास निर्माणका कामहरूलाई सहज रूपमा अघि बढाउन सकिन्न भन्ने, अर्कोतर्फ यसले पार्ने असरहरूलाई पनि हेर्नुपर्ने हुन्छ भनेर प्रधानमन्त्रीज्यूले यसलाई सम्बन्धित मन्त्रालय निकायहरूले उच्च प्राथमिकतामा राख्न निर्देशन दिनुभएको छ। कयौं संवेदनशील विषयहरूमा समेत प्रधानमन्त्रीज्यूले निर्देशन जारी गर्नुभएको छ। त्यसलाई हामीले 100% रूपमा कार्यान्वयन गरेर चालु खर्चलाई सीमामा राख्ने, पुँजीगत खर्चलाई वृद्धि गर्ने र समयमै आयोजनाहरू सम्पन्न गर्ने र सबै कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेर समयमै सम्पन्न गर्ने हामीले यथेष्ट लक्ष्य राखेका छौँ। यसमा सबैको सहयोग, समन्वय र सहजीकरण भइराखेको छ। त्यस अवसरमा नेपाली सेनाको सबलीकरण, आधुनिकीकरण, सैनिक विश्वविद्यालयको स्थापना लगायतका विषयमा पनि छलफल गरिएको रक्षा मन्त्रालयले जनाएको छ। रक्षा सचिव शर्माले बैठकमा आएका महत्त्वपूर्ण निर्देशन तथा सुझावलाई आत्मसात गर्दै कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसद सचिवालयले प्रकाशित गरेको संसदमा समिति प्रणाली राष्ट्रिय सभा विशेष पुस्तक सार्वजनिक गरेकी छन्। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार आयोजित कार्यक्रममा भण्डारीले राष्ट्रिय सभामा समिति प्रणालीको अवधारणा तथा अभ्यास लगायतका विषय समेटेर प्रकाशन गरिएको पुस्तक सार्वजनिक गरेकी हुन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपाध्यक्ष शशिकला दाहाल, राष्ट्रिय सभा अन्तर्गतका समिति सभापति, राष्ट्रिय सभा सचिव लगायतको उपस्थितिमा शुक्रबार पुस्तक सार्वजनिक गरिएको हो। राष्ट्रपति भण्डारीले नयाँ संविधान जारी भएपछि गठन भएको राष्ट्रिय सभाले छोटो समयमा परिपक्वता देखाएको बताएकी थिइन्। राष्ट्रिय सभा स्थानीय तह र प्रदेशसभाका प्रतिनिधिले निर्वाचन गर्ने प्रतिनिधिको संस्था भएकाले यसको भूमिका विशिष्ट भएको उनको भनाइ थियो। राष्ट्रिय सभाले आफ्नो विशिष्ट भूमिकाको पहिचान गरी नियमित कामसँगै अभिलेख व्यवस्थापन, अनुसन्धान र प्रकाशनमा समेत जोड दिएकोमा उनले प्रशंसा गरेकी थिइन्। अहिले सांसदहरूले अध्ययन, लेखन, अनुसन्धानमा त्यति ध्यान नदिएको कुराहरू आउने गर्छन्, उनले भनिन्। राष्ट्रिय सभा र संसद सचिवालयले अध्ययन, लेखन तथा प्रकाशन गर्ने परम्पराको थालनी गरेको छ। यसको निरन्तरताका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। संघीय संसद संविधान संशोधन गर्ने, सरकार बनाउने, सरकारको संविधान र कानुन बमोजिम काम गरे वा नगरेको निगरानी गर्ने जस्ता जनताको पक्षमा काम गर्ने निर्देशन गर्ने विशिष्ट थलो भएको राष्ट्रपतिको भनाइ थियो। संघीय संसदको आफ्नो भूमिका र जिम्मेवारी बोध गर्दै समयअनुसार प्रभावकारी ढङ्गले काम गर्न म आग्रह गर्दछु, उनले भनिन्। संसदका सबै बैठक विधिलाई राम्रोसँग अभिलेखीकरण गरेमा भविष्यमा यसका अध्येता र अभ्यासकर्तालाई सहज हुनेछ। राज्यका सबै निकायले आफ्नो भूमिका संविधान र कानुन बमोजिम निर्वाह गरेमा लोकतन्त्र र देशको अर्थतन्त्र मजबुत बन्ने राष्ट्रपति भण्डारीको भनाइ थियो। कर्णाली प्रदेशमा गैर सांसद हुम्लाका छिरिङ दमदोल लामा कार्चेनलाई मन्त्री बनाउन खोजेपछि माओवादी केन्द्रमा असन्तुष्टि देखिएको छ, तर धेरैले खुलेर बोल्न सकेका छैनन्। संसदीय दलका प्रमुख सचेतक खम्बर विष्टले भने सार्वजनिक रूपमै गैर सांसदलाई मन्त्री बनाउन नहुने बताएका छन्। गैर सांसदलाई मन्त्री बनाउने निर्णय गरेर शीर्ष नेताहरूले प्रदेश सांसदहरूको अपमान गरेको विष्टको ठहर छ। दलभित्र बढी कुरा हुने संसदीय दलको नेता र सचेतक मेरो नै हो। मेरै दलका नेता महेन्द्र बहादुर शाहीलाई यस्तो पञ्चगामी निर्णयमा किन ल्याप्चे लगाउनु भयो भनेर सोधे। जवाफमा उहाँले त्यही त विडम्बना छ, मलाई पनि यो यो व्यक्तिको नाम लेखेर दे भनेपछि दिनुपर्ने भयो, मेरो किन लाग्छ र भन्नुभयो। दलको नेताको यस्तो जवाफले मलाई झनै चिन्तित बनायो, सचेतक विष्टले भने। व्यक्तिगत असन्तुष्टि केही पनि छैन। संसदीय पूर्ण रूपमा स्वायत्त नभए पनि को मन्त्री हुने भन्ने त्यहाँ छलफल हुनुपर्थ्यो, त्यो गरिएन। यसले संघीयतामाथि नै प्रश्न उठाएको छ। हाम्रो नेताहरूले किन संघीयतालाई यसरी भ्रष्टीकरण गरिरहेका छन्, कसको इसारामा पार्टी सिद्ध्याउने काम भइरहेको छ थाहा छैन। अर्को जनताबाट निर्वाचित सांसदहरूलाई मन्त्री बनाउनुपर्छ, कसैलाई हतार भयो भन्दैमा नाकले पानी खानु हुँदैन। नाकले पानी खाने प्रवृत्तिले पार्टी, आन्दोलन, संघीय प्रणालीलाई नै तहसनहस गराउँछ। त्यसैले एउटा राजनीतिक कर्मीको नाताले आफ्नो धारणा राख्ने ठाउँ भएपछि सार्वजनिक रूपमा बोलेको विष्ट बताउँछन्। विगतका केही विकृत संसदीय गतिविधिले कर्णाली प्रदेशकै इतिहासलाई कलङ्कित बनाएको छ। चाहे नेकपा हुँदा सरकार विरुद्ध अस्वीकार प्रस्ताव पेश गरिएको घटना होस्, चाहे फ्लोर क्रसदेखि सांसद पद नै जाने घटना होस्, राजनीतिक रङ्ग तरङ्गबाट हेर्दा राम्रो नराम्रो, क्रान्तिकारी, पञ्चगामी जे जे नामाकरण गरिए पनि सारमा यी सबै कदमले राम्रो सन्देश नदिएको उनी बताउँछन्। सरकारले कोभिड-19 कोरोना भाइरस संक्रमणको अवस्था हेरेर आउँदो फागुन 1 गतेदेखि विद्यालय खोल्ने तयारी गरेको छ। सरकारले आफ्नो क्षेत्रमा रहेको कोरोना संक्रमणको अवस्था हेरेर विद्यालय खोल्ने वा बन्द गर्ने जिम्मा पालिकाले दिन लागेको हो। हिजो सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालयमा गाउँपालिका महासङ्घ, प्याप्सन एनप्याप्सन, अभिभावक महासङ्घ, शिक्षा मन्त्रालयका प्रतिनिधि लगायतको छलफलमा सहभागी सबैजसोले पालिकाको निर्णय र निगरानीमा फागुन 1 गते आइतबारदेखि विद्यालय खोल्ने सुझाव दिएका थिए। सरकारी अधिकारीहरूले फागुन 1 गतेदेखि विद्यालय खोल्ने गरी तयारी गरेको जानकारी गराएका अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले जानकारी दिनुभयो।
आफूहरूले विद्यालय खोल्ने वा बन्द गर्ने सबै अधिकार पालिकाले दिन माग गरेको पनि उहाँले बताउनुभयो। केही पालिकाहरूले भने विद्यालय खोल्ने निर्णय गरिसकेका छन्। यसअघि कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले माघ महिनासम्म भौतिक रूपमा शैक्षिक संस्थाहरू बन्द गर्न सरकारलाई सिफारिस गरेको थियो। त्यसै अनुसार शैक्षिक संस्थाहरू अहिले बन्द छन्। सरकारले लगातार पेट्रोलियम पदार्थको मूल्य बढाइरहेको छ। डिजल पेट्रोलको मूल्यले नयाँ रेकर्ड कायम गर्ने क्रम चलिरहँदा सार्वजनिक सवारीका प्रयोगकर्ताहरू यसको मारमा पर्न सक्ने देखिएको छ। 27 असार 2078मा सार्वजनिक सवारीको भाडा बढाएता डिजल पेट्रोलको मूल्य प्रति लिटर 16 रुपियाँले बढाइसकेको छ। लगातार डिजल पेट्रोलको मूल्य बढिरहेको भन्दै यातायात व्यवसायले फेरि भाडा समायोजन गर्न माग गर्न थालेका छन्। सवारीको वैज्ञानिक भाडा समायोजन गर्ने व्यवस्था अनुरूप भाडा दरमा पेट्रोलियम पदार्थको मूल्यको भार 35% छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले फेरि पेट्रोलियम पदार्थको मूल्य महँगिँदा लागत उठाउन मुस्किल हुन थालिसकेको बताउँछन्। 27 असारमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङले पेट्रोलियम पदार्थ र गाडीका पाटपूर्जाको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सार्वजनिक सवारीमा 20 देखि 28% सम्म भाडा बढाउन मन्त्रीस्तरीय निर्णय गरेका थिए। स्थानीय स्तरमा चल्ने सार्वजनिक सवारीको भाडा बढाउने निर्णय सम्बन्धित प्रदेश र स्थानीय तहले नै निर्णय गरिसकेका छन्। सरकारले पेट्रोलको मूल्य प्रति लिटर 126 रुपियाँ, डिजलको 109 रुपियाँ हुँदाको अवस्थालाई आधार मानेर भाडा बढाउने निर्णय लिएको थियो। अहिले पेट्रोलको मूल्य प्रति लिटर 142 रुपियाँ र डिजलको 125 रुपियाँ कायम भएको छ। भाडामा 35% भार डिजल पेट्रोलको हुन्छ। डिजल मात्रै लिटरमा 16 रुपियाँ महँगो हुँदा उही दरमा भाडा राखिरहने उनले भने 5 रुपियाँ घटबढ हुँदा नै भाडा समायोजन गर्ने गरी सवारी व्यवस्था छ। अब तुरुन्तै भाडा समायोजन गर्नुपर्छ। फेरि सार्वजनिक सवारी चल्नै नसक्ने अवस्थामा बनिसकेको सिटौलाको दावी छ। सरकारले असारमा यात्रुवाहक सवारीमा 28% भाडा वृद्धि गरेको थियो। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 26% वृद्धि गरिएको थियो। सरकारले 2065 सालमा बनाएको वैज्ञानिक भाडा समायोजनको नियमअनुसार इन्धनको मूल्यलाई 35 र पाटपूर्जा सहितका अन्य खर्चलाई 65% मानी भाडा दर निर्धारण गरिन्छ। महानगरीय प्रहरी परिषदले राहदानी विभागको अनलाइन फर्म किर्ते गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जुगल गाउँपालिका 7 सिन्धुपाल्चोक घर भई काठमाडौँको सोल्टीमोड बस्ने 35 वर्षीय दिनेश तामाङ, बेसी सहर गाउँपालिका 11 भई टोखा बस्दै आएका 40 वर्षीय नवीन कुमार श्रेष्ठ र वीरेन्द्रनगर नगरपालिका 12 सुर्खेत बस्ने 36 वर्षीय एमबहादुर थापा मगर रहेका छन्। महानगरीय प्रहरी वृत्त कालीमाटीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई त्रिपुरेश्वर स्थित राहदानी विभागको हाता बाहिरबाट पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले कम्प्युटर, ल्यापटप र प्रिन्टर एक एकवटा तथा 40,000 नगद र 50 थान किर्ते गरिएका कागजपत्र बरामद गरेको छ। पक्राउ परेका उनीहरूमाथि कृत्य गर्न नहुने कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको अनुमति लिई थप अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। पशुपति क्षेत्र विकास कोषले अव्यवस्थित फुल पसल एवं अस्थायी टहरा 15 दिनभित्र हटाउने भएको छ। कोषले सार्वजनिक सूचना प्रकाशन गरेर 15 दिनभित्र फुल पसल एवं अस्थायी टहरा हटाउन आह्वान गरेको हो। पशुपति क्षेत्रका मूल सडक, सहायक सडकका पेटी, डबली र खुला चौर, कैलाश डाँडा, मृगस्थली, गोरखनाथ क्षेत्र, वनगणेश, पञ्चदेवल, वृद्धाश्रम, भुकुण्डोल क्षेत्र समेतमा अव्यवस्थित फुल पसल एवं टहरा राखिएको कोषले जारी गरेको सूचनामा उल्लेख छ। यी क्षेत्रमा अव्यवस्थित तवरले छाप्रा बनाई फुल एवं उपहारजन्य पसल सञ्चालनमा ल्याउँदा पशुपति क्षेत्रको सौन्दर्यतामा नकारात्मक प्रभाव परेको छ, जसका कारण विश्वका विभिन्न भागबाट आउने तीर्थयात्री एवं पर्यटकका माध्यमबाट विश्वभर सकारात्मक सन्देश प्रवाह हुन सकेको छैन। भक्तजन, तीर्थयात्री, पैदल यात्री एवं पर्यटक समेतलाई यसले हिँडुलमा समस्या हुनुका साथै नकारात्मक असर गरेको छ। पशुपति क्षेत्रको मापदण्ड एवं कोषको स्वीकृति नलिई सञ्चालित पसल एवं बसोबासका लागि बनाइएका अस्थायी टहरा र वन गणेश क्षेत्रमा रहेका अस्थायी फुल पसल, पूजा सामग्री पसल, पूजा भाँडा पसल पनि हटाएर व्यवस्थित गर्न कोषले सूचित गरेको छ। डोटी जिल्लाको पूर्व चौकी गाउँपालिका 2 स्थित बगलेक क्षेत्रमा हिमपात भएको छ। बिहिबार रातिदेखि वर्षा भएसँगै शुक्रबार बिहान बगलेक क्षेत्रमा हिमपात भएको हो। हिमपातले बगलेक क्षेत्रका डाँडा सिताम्य भएको छ भने हिउँसँग खेल्न स्थानीय लगायत आसपासका मानिसहरू पुग्न थालेका छन्। सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय स्थल खप्तडको प्रवेशद्वारमा पर्ने बगलेक क्षेत्र आन्तरिक पर्यटकको रोजाइको स्थान पनि हो। प्रदेश नम्बर 1 सरकारले मन्त्रालयको संख्या बढाएर 12 पुर्याएकोमा प्रमुख विपक्षी दल नेकपा एमाले विरोध जनाएको छ। नेकपा एमाले प्रदेश नम्बर 1 संसदीय दलको नेता भीम आचार्यले विज्ञप्ति जारी गर्दै प्रदेश सरकार जनविरोधी र बाह्यात रहेको आरोप लगाएको छ।
विज्ञप्तिमा भनिएको छ, नेकपा एमाले संसदीय दल सरकारको यस्तो जनविरोधी रवैयाको निन्दा र भर्त्सना गर्दछ र यस्ता कामहरू अविलम्ब रोक्न तथा बाढी पहिरो पीडित जनताको राहतको निम्ति अघिल्लो सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्न आह्वान गर्दछ। यस्तै महामारी विरुद्धको खोप कार्यक्रम व्यवस्थित गर्न प्रदेशसभाले पारित गरेको नीति कार्यक्रम कार्यान्वयन गर्न किसानलाई सुलभ तरिकाले मल बिउ उपलब्ध गराउन तथा राजस्व नीतिमा सुधार ल्याउँदै बजेटको आकार दोब्बरै वृद्धि गरी विकास र राहत अभियानलाई तीव्रता दिन नेकपा एमाले प्रदेश नम्बर 1 ले प्रदेश सरकारलाई आग्रह गरेको छ। राजस्व अनुसन्धान विभागले कर छलीको आरोपमा विभिन्न IT कम्पनीहरू विरुद्ध मुद्दा दायर गरेको छ। कर छल्ने IT कम्पनीहरू विरुद्ध विभागले 18.25 करोड रुपियाँको बिगो माग दावी गर्दै उच्च अदालत पाटनमा मुद्दा दर्ता गराएको हो। विभागका अनुसार ब्रिङ मिडिया डिस्ट्रिब्युसन प्रणालीका सञ्चालक चन्द्रबहादुर अधिकारी, कम्पनीका व्यवस्थापक सुरेन्द्र छेत्री र अर्का व्यवस्थापक सुमन छेत्रीमाथि कर छलीको मुद्दा दर्ता भएको हो। अर्को कम्पनी स्टार इन्डिया प्रणाली भारतको आधिकारिक विक्रेता जुपिटर मिडिया प्रणालीका प्रोपाइटर अञ्जली अरोर विरुद्ध समेत विभागले मुद्दा दर्ता गरेको हो। विभागका अनुसार यी कम्पनी तथा फर्मले वस्तु तथा सेवा बेगरको करम बीजक मात्र लिएको, आफूले व्यावसायिक रूपमा गरेका सम्झौता अनुसारको प्राप्त हुने व्यावसायिक आयलाई लुकाई छिपाई वास्तविक कारोबारमा समावेश नगरेको कसुर देखिएको छ। व्यावसायिक कारोबारका लागि प्रणालीका नाममा खोलिएको बैंक खातामा जम्मा भएको रकमलाई वास्तविक कारोबारमा समावेश नगरी देखाउनु पर्ने वास्तविक कारोबार नदेखाएको र नपाउने खर्च समेत दावी गरी मूल्य अभिवृद्धि करतर्फ क्रेडिट दावी गरी आयकर खर्च दावी गरी मुआक र आयकर दुवै छली गरेको अभियोग उनीहरूमाथि लागेको छ। विभागले उनीहरूमाथि मूल्य अभिवृद्धि करतर्फ 6,11,55,518 र 12,16,28,237 रुपियाँ आयकर गरी कुल 18,27,83,752 बिको कायम गरी 100% जरिवाना र सजाय माग्दै मुद्दा दर्ता गरिएको हो। विभागले सजाय र बिगो गरी 36,55,67,504 रुपियाँ सजाय माग गरेको छ। दाङमा 151 शिक्षकको दरबन्दी खाली रहेको छ। जिल्लाभर 151 शिक्षकको दरबन्दी खाली रहेको शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय दाङले जनाएको छ। दाङमा अहिले प्राथमिक तहमा 122, निम्न माध्यमिक तहमा 23 र माध्यमिक तहमा 6 गरी 151 शिक्षकको दरबन्दी खाली भएको कार्यालयले जनाएको छ। प्राथमिक तह घोराईमा 39, तुलसीपुरमा 21, लमहीमा 2, राप्तीमा 5, गढवामा 8, राजपुरमा 13, बङ्गलाजुलीमा 17, दक्षिण शरणमा 4, शान्तिनगरमा 3 र बबईमा 10 शिक्षकको दरबन्दी खाली रहेको कार्यालयले जानकारी दिएको छ। यस्तै निमावि तहमा घोराईमा 4, तुलसीपुरमा 4, राजपुरमा 4, बङ्गलाचुलीमा 5 र बबईमा 1 शिक्षकको दरबन्दी खाली रहेको छ। यसैगरी माध्यमिक तहमा घोराईमा 2, तुलसीपुरमा 1, राप्तीमा 1, राजपुरमा 1, बङ्गलाचुलीमा 1 शिक्षकको दरबन्दी खाली रहेको कार्यालयले जनाएको छ। स्वदेशी उत्पादन कम भएकाले विगतको वर्षभन्दा यस वर्ष प्रेम दिवसका लागि भारतबाट 50,000 बढी रातो गुलाब आयात गरिने भएको छ। कोरोना संक्रमणका कारण विगत 2 वर्षदेखि व्यापारीले यस व्यवसायमा थप लगानी नभएको तथा माघको सुरुवातदेखि घाम नलागेका कारण यस वर्ष रातो गुलाब उत्पादनमा कमी आएकाले आयात वृद्धि गर्नुपर्ने भएको हो। प्रेमको प्रतीक मानिने रातो गुलाबको गएको वर्ष 1,80,000 स्टिक बजार माग रहेको थियो भने यस वर्ष बजार माग 50,000 स्टिकले बढी भएको छ। अघिल्लो वर्ष बजार मागको 20% स्वदेशी उत्पादन थियो। अहिले मागको 10% मात्र धान्ने अवस्थामा रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले जानकारी दिनुभयो। अध्यक्ष तामाङका अनुसार यस वर्ष 2,50,000 स्टिक गुलाब खपत हुने अनुमान गरिएको छ। हरेक वर्ष 2 करोड रुपियाँ बराबरको गुलाबको आर्थिक कारोबार हुने गरेको छ। यसरी ल्याइने फुलमध्ये 40% काठमाडौँ उपत्यकामा र अन्य बाँकी देशका मुख्य सहरमा खपत हुने गर्दछ। यस वर्ष उपभोक्ताले गुलाब प्रति स्टिक 80 देखि 100 रुपियाँसम्ममा खरिद गर्नुपर्ने बताइएको छ। यो मूल्य विगतको भन्दा बढी हो। हरेक वर्ष फेब्रुअरी 14मा प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे मनाइँदै आएको छ। नेपालमा वार्षिक रूपमा 1.5 अर्ब फुलको आर्थिक कारोबार हुने गरेको छ। तिहारमा मात्र 7 करोड रुपियाँको फुलको कारोबार हुँदै आएको छ। त्यसैगरी झन्डै 5 करोड रुपियाँको फुल वार्षिक रूपमा आयात हुने गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेताहरूको कुदृष्टिको कारणले गर्दा देश बिग्रिएको बताउनु भएको छ। हिजो शुक्रबार पर्यटन क्षेत्र पुनरुत्थान निर्देशक समितिको पहिलो बैठकलाई सम्बोधन गर्दै मन्त्री आलेले नेताहरूको कारण देश बिग्रिएको बताउनु भएको हो। नेताहरूको चरित्र असल भएको भए देशको यो हालत नहुने भन्दै उहाँले नेताहरूको कुदृष्टिका कारण देश बिग्रिएको बताउनुभयो। देश बिग्रिनुको पहिलो दोष राजनीतिज्ञहरूलाई जाने उहाँले बताउनुभयो। मन्त्री आलेले आजको दिनसम्म मन्त्रालय अन्तर्गतको विभिन्न अनियमितताहरूको अध्ययन गर्नमै आफ्नो समय खर्च भइरहेको उल्लेख गर्नुभयो। उहाँले तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले बतास समूहबाट सेटिङ गरी सस्तोमा जग्गा भाडामा उपलब्ध गराउनेदेखि विभिन्न निकायमा बतास समूहसँग सम्बन्धित मान्छेहरूलाई राजनीतिक नियुक्ति दिलाएको आरोप पनि लगाउनुभयो। उहाँले भन्नुभयो, पशुपतिमा धर्मशाला बनिसकेपछि त्यसको टेन्डर प्रक्रिया पनि पशुपति क्षेत्र विकास कोषको मिटिङ बसेर मिटिङले पास गरेपछि मात्र टेन्डर गर्न पाउने कुरा हो। परिषदको मिटिङबाट त्यो पास पनि भएको छैन। हतार हतारमा टेन्डर निकालेर सेटिङमा त्यो पनि उहाँले लिनुभएछ।
हेर्दाखेरि सबै प्रक्रिया गलत छ। डिमप्रसाद पौडेल बतासकै पार्टनर रहेछन्, त्यही मान्छेलाई ल्याएर योगेश भट्टराईजीले के गर्नुभयो? निगमको एमडी बनाउनु भयो, बतासलाई यता धर्मशाला बुझाउनु भयो, यता ल्याएर निगमको एमडी बनाउनु भयो, बतास र धनञ्जय रेग्मी पार्टनर, अनि उहाँलाई ल्याएर पर्यटन बोर्डको सिइओ बनाउनु भयो। कस्तो सेटिङ हेर्नुहोस्, अनि कसरी बन्छ त हाम्रो देश? मन्त्री आलेले राजनीतिक नियुक्ति दिलाउनका लागि बार्गेनिङ गर्ने गरेको देखेको पनि बताउनुभयो। मन्त्रीसँग आर्थिक बार्गेनिङ गरेर नियुक्त भएको मान्छेले काम नगर्ने र पैसा कमाउने मात्रै उद्देश्य राख्ने पनि उहाँले उल्लेख गर्नुभयो। मन्त्री आलेले सबै अप्ठ्यारो कानुनहरूलाई संशोधन गरेर पर्यटन क्षेत्रको प्रवर्धन गर्नुपर्ने बताउनुभयो। सरकारले पर्यटकीय क्षेत्रको नयाँ गन्तव्य खोजी गरिरहेको भन्दै उहाँले ती गन्तव्यहरूको विश्वभर प्रचार प्रसार गरेर धेरैभन्दा धेरै पर्यटक भित्राउनु पर्नेमा जोड दिनुभयो। जुम्लामा भारी हिउँ परेको छ। हिमपातले अस्ति बिहिबार रातिदेखि सडक हवाई यातायात बन्द हुनुका साथै जनजीवन कष्टकर बनेको छ। मध्यरातदेखि लगातार आएको हिमपातले कर्णाली राजमार्ग बन्द हुनुका साथै जुम्लाबाट हुने उडान बन्द भएका छन्। हिमपातले कर्णाली राजमार्गमा रहेका गाडीहरू थन्केका छन्। कर्णाली राजमार्गको जुम्ला खण्डमा झन्डै 1 फिटसम्म हिमपात भएपछि सडक बन्द भएको हो। सडकमा हिउँले ढाकेपछि स्थानीय प्रशासनले डोजरले हिउँ पन्साएर नागमा गमगढी सडक खण्डमा गाडी चलाउन सुरु गरेको छ। प्रमुख जिल्ला अधिकारी विजय कुमार प्रसाई सुरक्षा निकाय सहितको टोलीले कर्णाली राजमार्गको खालचौ र एरेनीमा हिउँ पन्साएको र बाँकी ठाउँमा हिउँ पन्साउने काम भइरहेको प्रहरी नायब उपरीक्षक डिएसपी नरेन्द्र चन्दले जानकारी दिनुभयो। यसैगरी नेपाली सेनाले चन्दनाथ मन्दिरमा परेको हिमपात पन्छाउन पनि डिभिजन सडक जुम्लाले डोजर पठाएको छ। भारी हिमपातले बिहानैदेखि मानिसहरू घरभित्र रहेका छन् भने पशु चौपाई पनि गोठभित्रै छन्। जुम्ला विमानस्थलमा भएको हिमपात भने अझै पन्छाउन सकिएको छैन। हिमपातपछि हिउँदे बाली सप्रिने भन्दै किसान भने खुसी भएका छन्। यसैबीच शुक्रबार बिहान एकैछिन घाम झुल्किए पनि त्यसपछि पुनः परेको वर्षासँगै हिमपातले पर्यटकीय क्षेत्र नगरकोटदेखि रानीकोटसम्म आन्तरिक पर्यटकको चाप बढेको छ। शुक्रबार दिउँसो 12 बजेदेखि हिउँ पर्न थालेपछि पर्यटकीय क्षेत्र सूर्यविनायक नगरपालिका 8 रानीकोटमा 2 बजेपछि आन्तरिक पर्यटकको ओहिरो लागेको पर्यटन व्यवसायी रामसुन्दर बङ्केले जानकारी दिए। रानीकोट स्थित होटल हाइटल्यान्डका सञ्चालक बङ्केले भने कोरोनाले थला परेको पर्यटकीय क्षेत्रमा हिजो परेको हिउँले रौनक बढाएको छ, व्यवसायमा आशा पलाएको छ। हिजो हिउँ पर्न थालेपछि अचानक पर्यटकको आगमन बढेको छ। पर्यटक हिउँमा रमाएर धेरै पर्यटक बास बस्ने गरी आउँदा हामी खुसी भएका छौँ। भक्तपुर वरिपरिका सबै डाँडा हिउँले सिताम्मे भएका छन्। पर्यटकीय क्षेत्र चागुनारायण, त्रिशुल डाँडा, तेलकोट, नगरकोट, बतासे डाँडा, नगरकोट टावर, बोझेनी, कलमसी लगायतका क्षेत्रमा बाक्लो हिउँ परेको छ। हिउँ परेपछि पर्यटकीय क्षेत्र नगरकोटमा हिउँ खेल्न जाने र रमाउने आन्तरिक पर्यटकको ओहिरो लागेको छ। दिउँसो 1 बजेपछि नै नगरकोटमा आन्तरिक पर्यटकको चाप ह्वात्तै बढेको नगरकोट स्थित होटल मेरीगोल्डका सञ्चालक गोकुल लामिछानेले जानकारी दिनुभयो। दिउँसोदेखि नै आन्तरिक पर्यटकको चाप बढेको छ। राति बस्ने गरी धेरै पर्यटक आउनु भएको छ। 3 वर्षपछि नगरकोटमा परेको हिउँले पर्यटन व्यवसायमा थप ऊर्जा मिलेको उहाँको भनाइरहेको छ। गौतम बुद्ध विमानस्थल बन्द भएको छ। शुक्रबार परेको वर्षा हावा र विमानस्थल नजिकै परेको चट्याङका कारण टावरमा समस्या आएपछि विमानस्थल बन्द गरिएको हो। विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालका अनुसार दिउँसो 4 बजे टावर नजिकै परेको चट्याङले टावरमा धुवाँ उडेको थियो। साथै टावरको तार चुँडिएको र रनवेको पिएपिआई लाइट बिग्रेको कारण विमानस्थल बन्द गरिएको दाहालले जानकारी दिनुभयो। समस्या आएपछि विमानस्थल बन्द गरिएको छ। उहाँले भन्नुभयो, शनिबार पनि लाइट बने राति अवतरण हुनेछ, अन्यथा भिओआर प्रविधिको प्रयोगबाट दिउँसो मात्र विमानस्थल सञ्चालनमा आउने सम्भावना रहेको छ। विमानस्थल बन्द भएपछि भैरहवा विमानस्थलबाट काठमाडौँ जान पर्खेका यात्रु र यहाँ आउने यात्रुहरू समस्यामा परेका छन्। पछिल्लो समयमा विद्युतीय कारोबारमा ठगी बढेको भन्ने गुनासो आएको जनाउँदै राष्ट्र बैंकले सर्वसाधारणका लागि 7 बुँदे सुझाव दिएको छ। आफ्नो पासवर्ड तथा ओटिपी सुरक्षित साथ गोप्य राख्न, अनावश्यक एप मोबाइल तथा ल्यापटपमा डाउनलोड नगर्न, चिठीको प्रलोभनमा नपस्न राष्ट्र बैंकले आग्रह गरेको छ। सामाजिक सञ्जाल मार्फत चिनजानका मान्छेको नाममा रकम माग गर्ने, बैंकबाट फोन गरेको भनी इन्टरनेट बैंकिङ अथवा मोबाइल बैंकिङको युजर नेम तथा पासवर्ड माग्ने, नक्कली वेबसाइट बनाई ग्राहकका गोप्य सूचनाहरू लिने, ठुलो रकमको चिट्ठा परेको भनी लोभ देखाई उक्त चिट्ठा रकम हस्तान्तरण गर्ने बहानामा रकम माग गर्ने, अत्याधिक नाफाको लोभ देखाई गैरकानुनी घोषणा गरिएका उपकरणमा लगानी गर्न उत्प्रेरित गर्ने लगायतका ठगी भइरहेको जानकारी आएकोले विद्युतीय कारोबार गर्दा यस प्रकारको ठगीबाट बच्न विशेष ध्यान दिनुपर्ने जरुरी देखिन्छ। अपरिचित व्यक्तिलाई कुनै पनि माध्यमबाट आफ्नो गोप्य पासवर्ड, ओटिपी वा अन्य कुनै पनि संवेदनशील जानकारी दिनु हुँदैन। मोबाइल तथा अन्य डिभाइस एवं एपका पासवर्डहरू बेला बेलामा परिवर्तन गर्नुपर्दछ। यस्ता पासवर्ड गोप्य तरिकाले सुरक्षित राख्नुपर्दछ बैंकले भनेको छ। सामाजिक सञ्जाल वा कुनै विद्युतीय माध्यमबाट म्यासेज पठाई रकम पठाउन आग्रह गरेमा रकम पठाउनु अघि सोही व्यक्तिले रकम माग गरे नगरेको व्यवहार अन्य माध्यमबाट यकिन गरेर मात्र पठाउनु पर्ने उल्लेख गरेको छ।
अनावश्यक तथा अनाधिकृत एप आफ्नो मोबाइल फोन वा अन्य डिभाइसमा डाउनलोड गर्नु हुँदैन। यसरी अनाधिकृत एप डाउनलोड गर्दा आफ्ना सबै संवेदनशील सूचनाहरू आपराधिक समूहले पत्ता लगाउन सक्छन्, बैंकले उल्लेख गरेको छ। कसैले रकम भुक्तानी गर्ने बहानामा बारकोड अथवा क्युआर कोड पठाएको अथवा एपको पासवर्ड आवश्यक छ भनेर म्यासेज गरेको कार्यलाई शङ्कास्पद रूपमा लिनुपर्दछ। रकम भुक्तानी लिन वा पैसा प्राप्त गर्न कुनै पनि बारकोड, क्युआर कोड अथवा पासवर्ड पठाउन आवश्यक छैन। कुनै पनि वेबसाइट मार्फत विद्युतीय कारोबार गर्नु अघि सम्बन्धित संस्थाको आधिकारिक वेबसाइट हो होइन यकिन गरेर मात्र कारोबार गर्नुपर्दछ। कुनै पनि वेबसाइटको ठेगाना HTTPS बाट सुरु भएको छ भने सुरक्षित, भरपर्दो वा विश्वसनीय छ भन्ने बुझिने भएकाले HTTPS बाट सुरु भए नभएको यकिन गर्नुपर्दछ। विद्युतीय कारोबार गर्दा आफू ठगिएको शङ्का लागेमा अथवा कुनै गुनासो रहेमा आफूले कारोबार गर्ने गरेको बैंक तथा वित्तीय संस्था एवं नेपाल राष्ट्र बैंकको गुनासो सुनवाई सम्बन्धी पोर्टलमा गएर उजुरी दर्ता गर्न सकिने बैंकले जनाएको छ। मध्य प्रदेशमा शुक्रबार बिहानदेखि तीव्र गतिमा चलिरहेको हावाहुरीका कारण रुख ढल्दा च्यापिएर 3 जनाको मृत्यु भएको छ। सबैलामा 2 जना, रौतहटमा 1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रवक्ता एसपी तुलबहादुर कार्कीका अनुसार हावाहुरीले रुख ढल्दा त्यसमा च्यापिएर मृत्यु हुनेहरूमध्ये धनुषा सबैलाका 8 वर्षीय प्रतिमा कुमारी सदा र 22 वर्षीय अरविन्द सदा रहेका छन्। मृत्यु हुने दुवैजना सबैला फकिरचन्द्र माध्यमिक विद्यालयका विद्यार्थी हुन्। विद्यालयमा रहेको बेला त्यहाँको रुख ढल्दा दुवै विद्यार्थीको घटनास्थलमै मृत्यु भएको धनुषा प्रहरीका डिएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। यस्तै रौतहटमा हावाहुरीले 45 वर्षीय महिला फुलमती देवीको मृत्यु भएको छ। रुख ढलेर घरमाथि खस्दा घर भत्किएपछि च्यापिएर उनको मृत्यु भएको रौतहट प्रहरीले जनाएको छ। यसैबीच तीव्र हावाहुरीका कारण मधेसको प्रदेशसभाको वार्षिकोत्सव समारोह समेत स्थगित हुन पुगेको छ। हावाहुरीले त्रिपाल र मञ्चमा समेत क्षति पुर्याएको थियो। वार्षिकोत्सव समारोहका लागि जनकपुर स्थित प्रदेशसभा परिसरमा तयार पारिएको पण्डाल र टेन्ट उडाएपछि कार्यक्रम अन्तिम समयमा स्थगित गरिएको सभामुखका प्रेस सल्लाहकार प्रभाकर सिंहले जानकारी दिए। शुक्रबार बिहानदेखि चलिरहेको हावाहुरीले वार्षिकोत्सवका लागि तयार गरेको पण्डालमा क्षति भएपछि कार्यक्रम स्थगित गरिएको प्रदेशसभा संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रेस सल्लाहकारमा गोविन्द परियार नियुक्त भएका छन्। देउवा 2074 सालमा प्रधानमन्त्री हुँदा प्रेस संयोजक भएर काम गरेका परियारले त्यसपछि काङ्ग्रेस सभापतिको रूपमा समेत देउवाको प्रेस संयोजकको रूपमा काम गर्दै आएका थिए। पाँचौं पटक प्रधानमन्त्री भएपछि अनौपचारिक रूपमा देउवाको सचिवालयमा बसेर काम गरिरहेका परियार प्रेस सल्लाहकार नियुक्त भएका हुन्। गत 29 असारमा प्रधानमन्त्री नियुक्त भएका देउवाले अहिलेसम्म पनि आफ्नो सचिवालयलाई पूर्णता दिइसकेका छैनन्। देउवाले प्रमुख स्वकीय सचिव भानु देउवालाई नियुक्त गरेका छन् भने अन्य विभिन्न पदमा विज्ञहरू नियुक्त भएका छन्, तर राजनीतिक सल्लाहकार र परराष्ट्र लगायत महत्त्वपूर्ण भने रिक्त छन्। र स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 1 का 23 वर्षीय पवन जीसी गाँजासहित पक्राउ परेका छन्। 7 किलो 500 ग्राम गाँजासहित उनलाई प्रहरीले बिहिबार आफ्नै गाउँबाट पक्राउ गरेको हो। अर्जुन चौपारीको वर्षा भन्ज्याङ माझपाट स्थित सुराकीको आधारमा प्रहरीले पक्राउ गरेको जनाएको छ। जीसीले आफ्नो घरबाट 4वटा बोरामा लुकाई छिपाई राखेको सुकेको गाँजा समेत बरामद गरेको जिल्ला प्रहरी प्रवक्ता डिएसपी राजेन्द्र अधिकारीले जानकारी दिए। उनका अनुसार जीसीलाई बिहिबार जिल्ला अदालतबाट लागु औषध गाँजा सम्बन्धी कसुर मुद्दा दर्ता गरी 7 दिनको म्याद थप गरिसकिएको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।